हेलो एभ्रिवान, नमस्ते। सबैजना आरामै हुनुहुन्छ होला हैन? हामी पनि आरामै छौँ। आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्नुपर्दा आज चाहिँ हामी एयरपोर्ट जाँदैछौँ। किन भन्नुपर्दा चाहिँ मेरो साथीको बुढा चाहिँ विदेश जाँदै हुनुहुन्छ कि उहाँलाई पुर्याउन जाँदैछौँ हामी। हाम्रो भिडियो लास्ट अन्तिमसम्म हेरेर साथ दिनु है त साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ एयरपोर्ट जाने गेटनिर पुगिसक्यौँ हैन। अब चाहिँ हामी एकछिनमा भित्र जान्छौँ कि, अनि हाम्रो भिडियो सबै हेर्न सक्नुहुन्छ। अनि म चाहिँ सबै भिडियोहरू राखेको छु कि अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला है त साथीहरू। अब चाहिँ हामी एकछिनमा भित्र जान्छौँ हैन। भित्र गएर हामी भित्रको सबै क्लिपहरू राखेको छ कि सबै भिडियो फुल भिडियो हेरिदिनु है साथीहरू। अब चाहिँ हामी भित्र जान लागिसक्यौँ साथीहरू। ल देख्न सक्नुहुन्छ हामी चाहिँ भित्र गइसक्यौँ साथीहरू। भित्र गएर पनि भिडियोहरू एकदमै धेरै राम्रो राम्रो भिडियोहरू बनाएको छ कि फुल भिडियो हेरिदिनु ल। साथीहरू देख्न सक्नुहुन्छ हामी चाहिँ एयरपोर्टभित्र आइपुग्यौँ। देख्न सक्नुहुन्छ कि भ्यूहरू कति राम्रो राम्रो छ कि यहाँको। मलाई त एकदमै राम्रो लाग्यो भ्यूहरू। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला है त। देख्न सक्नुहुन्छ है कति राम्रो राम्रो भ्यू।
हेलो गाइस, आज चाहिँ हामी मेरो साथीको बुढा छोड्नलाई एयरपोर्ट आएको छौँ। देख्न सक्नुहुन्छ आन्टी।
साथीहरू आज चाहिँ म भ्लग बनाउँदा चाहिँ खासै बोलेको चाहिँ छैन है। किन भनेपछि मेरो साथी पनि एकदम निराश छ कि रोइरहेको छ, अनि ऊ रोइरहेको छ, मलाई पनि बोल्न चाहिँ मन लागेन कि, त्यसैले गर्दा बोलेको छैन कि साथीहरू। नबोले पनि म चाहिँ अहिले बोल्ने कोसिस गर्दैछु। किन भनेपछि मेरो भोइस चाहिँ आज क्लियर आएको छैन। म दिनकै हावामा हिँडिरहेको छ नि त, अनि एक त मेरो भोइस चाहिँ राम्रो छैन, त्यही माथि पनि मलाई मेरो भोइस चाहिँ सुकिरहेको छ कि। जस्तो भए पनि ठिकै छ होइन। भिडियो चाहिँ फुल हेरिदिनु ल।
साथीहरू देख्न सक्नुहुन्छ एयरपोर्ट। हजुर, सर्टकटको बाटो। हामी चाहिँ भिडियो बनाउँदै हिँडेको छौँ। मेरो साथीको बुढा आज विदेश जाँदै हुनुहुन्छ कि, अनि हामी चाहिँ एयरपोर्टमा आएको कि गाइस। देख्न सक्नुहुन्छ एयरपोर्ट। साथीहरू, हामी चाहिँ फुलको माला लिन चाहिँ हिँडेको, फुलको मालै पाइएन कतै पनि नै। फुलको माला भएको भए अझै राम्रो हुन्थ्यो होइन। त्यही पनि हामीले झन्डा र खादा त ओढाइसकेको छौँ कि फुलको माला भएको भए अझै राम्रो हुन्थ्यो भन्न खोजेको। फुलको माला कतै पनि पाइएन, किन भनेपछि अहिले सिजन छैन नि त। सिजन भएको भए चाहिँ प्रशस्तै पाइन्थ्यो। अहिले चाहिँ फुलको माला पाइएन साथीहरू। त्यही पनि ठिकै छ, फुलको माला नभए पनि हामीले राम्रोसँग पठायौँ, बिदा गरिसक्यौँ। अनि के साथीहरू, एयरपोर्ट बाहिरको भ्यूहरू देख्न सक्नुहुन्छ कति राम्रो देखिरहेको छ। यहाँनिर चाहिँ साथीहरू हामी धेरै बेर बाहिर कुरिसकेको थियौँ, कुरिबसेको थियौँ कि। अनि एकछिनपछि चाहिँ भित्र बोलाउनु भयो, अनि हामी सबैजना भित्र गयौँ। अनि मेरो साथीको बुढा चाहिँ देख्न सक्नुहुन्छ सुरुमै अगाडि देखिनु भएको छ कि। अनि मेरो साथी चाहिँ हाँसिरहेको छ, मेरो आफ्नो मान्छेलाई त म चिनिहाल्छु नि भनेको छ कि। अनि हामी आन्टीहरू धेरैजना गएको थियौँ कि, सबैजना गयौँ। अनि म चाहिँ पछि पछि भिडियो बनाउँदै बनाउँदै हिँडिरहेको थिएँ, उहाँहरू चाहिँ अघि अघि हिँडिरहनु भएको छ कि साथीहरू। यहाँनिर फेरि अब हामी टिका लगाउँदैछौँ। आन्टीले सुरुमा चाहिँ आमा जस्तै हो हजुर, हजुरले टिका लगाउनु भनेर आन्टीले टिका लगाइदिनु भएको छ भने यहाँनिर चाहिँ मेरो साथीले टिका लगाइदिइसक्नु भएको भिडियो चाहिँ राख्न सकिनँ, भिडियो बनाउन पाएन कि म फोटो खिच्दै थिएँ। अनि उहाँलाई चाहिँ उहाँको बुढाले चाहिँ टिका लगाइदिइसक्नु भयो।
ढोकिदिनु खुट्टामा। खुट्टामा ढोकिदिनु। सबै ढोकिदिनु पर्छ।
अनि मैले चाहिँ खुट्टा ढोग्नुपर्छ है, खुट्टा ढोग्नु भनेको खुट्टामा ढोकिदिनु भएको छ कि साथीहरू,
खाँदा
खुट्टा ढोकिसक्नु भएको छ। अनि अब चाहिँ
खाजा ल्याउनु भएको छ बहिनीले नि?
अनि के साथीहरू, मैले पनि टिका लगाइदिएको छु उहाँलाई, अनि उहाँले पनि मलाई लगाइदिनु भएको छ कि। अनि त्यो क्लिप चाहिँ राख्नै बिर्सेछ कि भिडियो चाहिँ बनाउनु बिर्सिनु भएछ होइन।
म फोटो
अनि खादा उडाइदिएको चाहिँ भिडियो छ, मैले पनि खादा उडाइदिएर नमस्ते गरिसकेको छु साथीहरू। अब चाहिँ उहाँको दाजुले चाहिँ टिका खादा लगाइदिँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ।
ल विष्णु खाजा लगाइदिनु।
अनि विष्णुले चाहिँ मेरो साथीले नेपालको झन्डा उडाइदिइसक्नु भयो। अब चाहिँ साथीहरू हामी झन्डा लगाइसक्यौँ। झन्डा लगाएर सकिसकेपछि चाहिँ हामीले चिसोहरू लगेको थियो, चिसोहरू जुस रेडबुलहरू लगेको थियो कि हामी त्यो खाँदैछौँ होइन। अनि त्यो खाइसकेपछि चाहिँ हामीले चाहिँ वरिपरिको भ्यूहरू अनि अरू थुप्रै मान्छेहरू हुनुहुन्थ्यो कि उता बाहिर जाने मान्छेहरूको आई आफन्तहरू आउनुभएको थियो कि। मैले चाहिँ सबै क्लिपहरू हालेको छु कि, किन भनेपछि सबै भिडियोहरू हालेपछि राम्रो देखिन्छ नि त। अनि म सबै भिडियोहरू बनाएको छु थोरै थोरै होइन। दिदीलाई यतादेखि दिदी भनेको लजाउनु भएको छ कि दिदी चाहिँ देख्न सक्नुहुन्छ होइन। यहाँनिर कि साथीहरू देख्न सक्नुहुन्छ बाँदरले हेर्नु न कसरी त्यो गिलास निकालेर खाएको छ कि। बाँदरको भिडियोहरू पनि हेर्न सक्नुहुन्छ साथीहरू। यहाँनिर हेर्नु न सबैजनाले हामीले हेरिरहेको छ कि भिडियो पनि बनाएको छ, त्यसले यताउति हेरिरहेको छ अनि खाइरहेको छ कि, देख्न सक्नुहुन्छ चाटिरहेको छ त्यसले।
कति मिठो भएको यसलाई त।
यसलाई चाहिँ साथीहरू धेरै मिठो भएछ कि चाटी चाटी खाइरहेको छ कि। अनि अझै पनि खोज्दैछु, देख्न सक्नुहुन्छ हेर्नु न अझै पनि त्यहाँ खानेकुराहरू छ कि भनेर खोजिरहेको छ। अनि बाँदर त भइहाल्यो है, कहिले रुखमा कहिले उतैमा गरिरहेको छ कि। हामी चाहिँ भिडियोहरू बनाउँदैछौँ साथीहरू। अब चाहिँ साथीहरू हामी चाहिँ ढिला भइरहेको थियो कि अब चाहिँ हामी घर जानुपर्छ भनेर बाहिर निस्किँदैछौँ। बाहिर निस्किन लागेको भिडियो चाहिँ यो है। जानुपर्छ नि त अब भनेर मैले पनि अनि आन्टीले पनि भन्दै हुनुहुन्थ्यो कि। अनि उहाँलाई हामीले खादा सादा टिको लगायौँ अनि चिसो चिसो खुवायौँ अनि हामी चाहिँ बाहिर निस्किँदैछौँ साथीहरू। अब चाहिँ घर आउनुपर्छ, हामी पनि ढिला भइसकेको थियो होइन। त्यस कारणले गर्दा हामी चाहिँ अब एकछिनमा निस्किने क्रममा छौँ कि। यो चाहिँ बाहिर निस्किन लागेको भिडियो है साथीहरू।
यो त पुरै राख्नुपर्छ। आन्टीलाई देख्न सक्नुहुन्छ गाइस।
अनि आन्टीले त्यहाँ आएको आन्टी चाहिँ लजाउनुहुन्छ कि, ठिक छ केही छैन होइन। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु है।
हामी चाहिँ उहाँहरूलाई खुसी आएको ल गाइस, सबैजनाले हेरिदिन सक्नुहुन्छ।
साथीहरू देख्न सक्नुहुन्छ अब चाहिँ हामी घर जानको लागि म चाहिँ रोड क्रस गर्दैछु कि। आन्टीहरू पारी गइसक्नुभयो भने म चाहिँ भिडियो बनाउँदै हिँडेको छु नि त पछि पछि। अनि म चाहिँ रोड क्रस गरिसक्न लागि साथीहरू गरिसकेँ भन्नुपर्छ होइन। अब चाहिँ हामी अनि के साथीहरू अब चाहिँ हामी घर जान लाग्यो कि ट्याक्सी आइसक्यो। अनि हामी सबैजना अट्दैन होला भन्दै हुनुहुन्छ कि उता अर्को साथीले चाहिँ होइन, हामी यत्रो धेरैजना अट्दैन, अर्को ट्याक्सी गर्नुपर्छ भन्दै हुनुहुन्छ। अनि हामी चाहिँ एउटा ट्याक्सीमा आयौँ भने उहाँहरू चाहिँ अर्को ट्याक्सीमा जानुभयो कि साथीहरू। अनि धेरैजना थियौँ नि त, एउटा ट्याक्सीमा अट्दैन, देख्न सक्नुहुन्छ।
हाई।
अब चाहिँ हामी ट्याक्सीभित्र बसेको भिडियो पनि हालेको छु ल साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू अब चाहिँ हामी जाने ट्याक्सी पनि आइसक्यो। अब चाहिँ हामी जान्छौँ साथीहरू, देख्न सक्नुहुन्छ।
ल देख्न सक्नुहुन्छ ल साथीहरू, हामी जाने ट्याक्सी आइसकेको छ। अनि बिदाई गर्ने बेलामा चाहिँ हात समाउनु भएको छ कि मेरो साथीले, रुनु पनि भयो। मलाई त कस्तो कि भिडियो बनाउँदाखेरि बोल्नै आएन कि हिजो त। हुन त म धेरै बोल्दैन, त्यही त पनि मेरो साथी रोएको निराश भएको देख्दा चाहिँ मलाई पनि नरमाइलो लाग्यो। अनि म पनि खासै बोल्न चाहिँ सकिनँ कि साथीहरू। अब चाहिँ हामी एयरपोर्टदेखि घर जान लागेको, ढिलो भइसकेको थियो घर जानलाई होइन, हतार हतार भइरहेको थियो कि। अनि हामी चाहिँ छिटो छिटो घर फर्किने क्रममा चाहिँ छौँ साथीहरू, देख्न सक्नुहुन्छ। एयरपोर्टदेखि हामी चाहिँ फर्किसक्यौँ साथीहरू। भिडियो हेर्नु ल, मैले एकदम धेरै भिडियो हालेको छ कि, फुल भिडियो हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ देख्न सक्नुहुन्छ मेरो साथी रोइरहेको छ कि। ऊ रोँदा चाहिँ मलाई कस्तो गाह्रो भयो कि होइन। म त उसलाई सम्झनै सकिनँ कि, किन भनेपछि नरुनु त भनिरहेको थिएँ कि, म पनि एकदम नर्भस भइरहेको थिएँ कि, मलाई पनि आँसु आउन लागिरहेको थियो कि। म चाहिँ सम्हालेँ, किन भनेपछि म पनि हामी सबै रोयो भने त उहाँ अझै धेरै रुनुहुन्छ नि त। अनि हामीले सम्झायौँ, नरुनु, रुनु हुँदैन, एक वर्षको लागि त जानुभएको हो, छिटै आइहाल्नुहुन्छ नि भनेर सम्झाएको छु कि। अनि घर आउनुसम्म रोइरहनु भएको थियो कि। के गर्नु, जानै पर्यो होइन, अर्काको देशमा नगए हुँदैन, काम परेपछि जानै पर्यो नि त होइन। त्यस्तै हो साथीहरू, जे जस्तो भए पनि अब खुसी हुनुपर्छ, खुसी हुन सिक्नुपर्ने रहेछ क्या साथीहरू। आँसु त आइहाल्छ नि होइन, आफ्नो बुढा बाहिर जाँदा आफूलाई छोडेर।
आइहाल्नुहुन्छ, रुनु हुँदैन। तपाईँ रोएपछि हामीलाई नि
साथीहरू, आन्टीले पनि सम्झाउँदै हुनुहुन्छ कि उहाँहरू बाहिर जाने मान्छेले त आँसु झार्नु भएन, हजुरले किन झारेको भन्नुभएको छ कि, सम्झाउनु भएको छ कि कोही पनि मान्छे कतै हिँड्दाखेरि चाहिँ आँसु झार्नु हुँदैन, रुनु हुँदैन भनेर सम्झाउनु भएको छ। तर पनि उहाँ चाहिँ आँसु झार्न छोड्नु भएको छैन साथीहरू। यहाँनिर कि साथीहरू, मैले चाहिँ अगाडिबाट भिडियो बनाएको कि, आन्टीले चाहिँ हँसाउनु भयो मलाई पनि, अनि आफू पनि हाँस्नुभयो साथीहरू। अनि कि साथीहरू, हामी घर आउँदै थियौँ कि, अनि घर आउने बेलामा चाहिँ हामी अर्को बाटो गयौँ होइन, त्यहाँ चाहिँ बाटो पुरै जाम थियो, अनि बाटो चाहिँ बन्द छ भन्नुभयो कि, अनि हामी चाहिँ अर्को बाटो घुमेर जानु पर्यो। अनि त कति ढिलो भयो कि, झन् लेट भयो, ला कति ढिलो भयो भन्ने भयो होइन। जस्तो भए पनि हामी घरमा चाहिँ टाइममै आयौँ है साथीहरू, खाना बनाएर खाना खाने टाइममा आइपुग्यौँ। साथीहरू, आजको लागि चाहिँ यति नै भिडियो है त। अर्को भिडियोमा पक्कै पनि भेट हुनेछौँ हामी। अनि लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। अनि भिडियो कस्तो लाग्यो हजुरहरूले सल्लाह सुझाव कमेन्ट गर्न चाहिँ नबिर्सिनु है त। Bye bye.